प्रधानमन्त्री प्रचण्ड र भारतीय समकक्षी मोदीबीच भेटवार्ता, आपसी सम्बन्ध र द्विपक्षीय हितका विविध विषयमा छलफल। प्रचण्ड आजै साँझ स्वदेश फर्किने। हमासको कब्जामा रहेका विपिन जोशीको घर पुग्यो इजरायली राजदूत हनान गोडरको टोली। विपिनको रिहाईका लागि इजरायल सरकार लागि परेको राजदूत हनानको भनाई। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा चल अचल सम्पत्ति खोज्न गठित समितिले थाल्यो काम। शिक्षा मन्त्रालयमा कार्यकक्ष रहने गरी समितिले काम थाल्ने। निजी वनको दिगो व्यवस्थापन आवश्यक रहेको उपराष्ट्रपति रामसहाय प्रसाद यादवको भनाई। मुलुकमा काष्ठ र गैरकाष्ठ वन पैदावारको व्यवस्था गर्न सके देशको आर्थिक समृद्धि र विकासमा टेवा पुग्ने विश्वास व्यक्त। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आज विश्वासको मत लिँदै विश्वासको मत लिनुअघि कंग्रेस सांसद रिजोर्टमा अन्य दल र सांसदसँग पनि छलफल जारी। रासोपाले आफ्नो दोस्रो स्थापना दिवसका अवसरमा साताव्यापी कार्यक्रम गर्ने, 1 असारदेखि 7सम्म केन्द्रदेखि वडा तहसम्म विभिन्न कार्यक्रम गर्ने जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा दुई देशमा गैर आवासीय राजदूत नियुक्त। रामप्रसाद सुवेदीलाई सान मारिनोका लागि र लोकबहादुर थापालाई गणतन्त्र निकारागुवाको गैर आवासीय राजदूत नियुक्त। जसपा नेपालको राष्ट्रिय महाधिवेशन आजदेखि धनुषाको जनकपुर धाममा सुरु हुँदै बुधबारसम्म चल्ने महाधिवेशनमा 1300 भन्दा बढी प्रतिनिधि सहभागी हुने। फेवातालको मापदण्डभित्र थप भौतिक संरचना निर्माण नगर्न नगराउन परमादेश जारी। मापदण्ड मिचेर बनेका संरचना साउनदेखि हटाउन आदेश। सभामुख देवराज घिमिरे र नेपालका लागि नर्वेजियन राजदूत तोरुन ड्रामडलको शिष्टाचार भेट। भेटमा दुई देशबीचको सम्बन्ध, संसदीय आदान प्रदान, विकास सहयोग लगायतका विषयमा छलफल। असार 7 गते विश्व योग दिवस मनाउने सरकारको निर्णय। दिवस मनाउन सबै शिक्षा विकास तथा समन्वय इकाइ मार्फत विद्यालयहरूलाई अनुरोध। वीरगञ्ज महानगरपालिकाद्वारा बिहान 10:30 बजे भित्रै पठन पाठन सकाउन विद्यालयलाई निर्देशन। गर्मी बढेसँगै विद्यालयको पठन पाठन सीमित अवधिमा मात्रै गर्न निर्देशन। बागलुङमा गुमनाम रहेको गुरिल्ला ट्रेकमा पर्यटकीय पूर्वाधार विकास गर्ने सरकारको घोषणापछि पदमार्ग उजागर हुने। आर्थिक वर्ष 2081-82 को बजेटमा समेटिएपछि पदमार्गले गति लिनेमा स्थानीय र पर्यटककर्मी आशावादी। हेटौडा ढल्केबर इनरुवा 400 केबी प्रसारण लाइनको ढल्केबर इनरुवा खण्ड निर्माण सम्पन्न। प्रसारण लाइनले करिब 4000 मेगावाट विद्युत प्रवाह गर्ने क्षमता। भोजपुरको नागी क्षेत्रका किसानले मह बिक्री गरी वार्षिक 1 करोड 20 लाख रुपैयाँ भन्दा बढी भित्र्याए। मह आम्दानीको गतिलो स्रोत बन्दा किसान दङ्ग। 8 वर्ष अघि निर्माण सुरु भएको बेनी जोमसुम कोरोला सडक 80% भौतिक प्रगति। निर्धारित समयमा काम सम्पन्न हुन नसकेपछि आयोजना अवधिलाई आर्थिक वर्ष 2082-83 सम्म लम्बाइयो। यस वर्षको मनसुन सरदर मितिभन्दा 3 दिन अगाडि नै नेपाल भित्रियो। हाल कोशी प्रदेशमा केन्द्रित रहेको मनसुन अन्य भूभागमा केही दिनभित्रै क्रमिक रूपमा फैलिँदै जाने। रुकुम पश्चिमको मुसिकोटको नेपालीमा बोलेरो गाडी दुर्घटना। दुर्घटना हुँदा 3 जनाको मृत्यु, 3 जना घाइते, 2 को अवस्था गम्भीर। आईसीसी टी20 विश्वकपमा सोमबार 2 टेस्ट राष्ट्र आज दक्षिण अफ्रिका र बङ्गलादेश भिड्दै। खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुने। आफ्नो व्यक्तिगत लाभ र प्रायोजन हत्याउने उद्देश्यसहित सङ्घभित्रका केही सदस्यहरू लागिरहेको क्यानका सचिव पारस खड्काको आरोप। यसबारे कानुनी उपचार खोजिने चेतावनी। सन्दीप लामिछानेले टी20 विश्वकप खेल्ने। वेस्ट इन्डिजमा हुने दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्ध सन्दीप मैदानमा उत्रिने। प्रतीश डिसी ट्राभलिङ रिजर्भमा। भारतीय प्रधानमन्त्री मोदीको तेस्रो कार्यकाल सुरु। राष्ट्रपति द्रौपदीले गराइन् शपथ। 72 सदस्यीय मन्त्री परिषद गठन। मन्त्रीहरूमा धेरैजसो पुरानै अनुहार दोहोरिए। बेल्जियमका प्रधानमन्त्री अलेक्जेन्डर डे क्रूद्वारा राजीनामाको घोषणा। राष्ट्रिय र युरोपेली संसदीय चुनावमा आफ्नो पार्टीको हारपछि राजीनामा दिने र वर्तमान मामिलामा पूर्ण रूपमा ध्यान केन्द्रित गर्ने उल्लेख। र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले गरे संसद विघटन। अब दुई चरणमा चुनाव हुने घोषणा। पहिलो चरणको चुनाव जुन 30 र दोस्रो चरणको चुनाव जुलाई 7 मा हुने।